सिलिन्डरको म्याद सकियो, कसरी थाहा पाउन सकिन्छ ग्यास सिलिन्डरको म्याद? नमस्कार, टाइम्स न्युज नेपालमा यहाँलाई स्वागत छ। खाना पकाउने ग्यास सिलिन्डर पड्केको घटना हामीले सुन्दै आएका छौँ। गत साता मात्रै कमलपोखरी स्थित शानदार मोमो पसलमा सिलिन्डर पड्केदा दुईजनाको मृत्यु नै भयो भने केही घाइते भए। यस्तो दुर्घटनाको विभिन्न कारणमध्ये म्याद गुज्रिएको सिलिन्डर पनि एक हो। म्याद गुज्रिएको सिलिन्डर प्रयोग गर्नु जोखिमपूर्ण हुन्छ, तर धेरै उपभोक्तालाई सिलिन्डरको म्याद हुन्छ कि हुँदैन वा भए पनि कसरी हेर्ने भन्ने जानकारी हुँदैन। उपभोक्ताले ग्यास विक्रेताबाट जुन मितिको सिलिन्डर प्राप्त भयो त्यही सिलिन्डर थपक्क भान्सामा प्रयोग गरिरहेका छन् र खतरा पनि निम्ताइरहेका छन्। तपाईहरूले आफ्नो घरमा प्रयोग भइरहेको ग्यास सिलिन्डर हेर्नुभयो भने त्यसको माथिल्लो भागमा सिलिन्डर प्रयोग गर्न सकिने अन्तिम मिति लेखिएको हुन्छ। उक्त मिति हेरेर उपभोक्ता आफैले म्याद गुज्रिएको छ कि छैन भन्ने थाहा पाउन सकिन्छ। म्याद गुज्रिएको सिलिन्डर फेला पर्यो भने तुरुन्तै विक्रेतालाई खबर गरेर साट्न लगाउनुपर्छ। ग्यास विक्रेता महासङ्घका अनुसार सिलिन्डर उत्पादन भएको मितिबाट 10 वर्षसम्म प्रयोग गर्न सकिन्छ। 10 वर्षपछि उक्त सिलिन्डरको भारवहन क्षमता छ कि छैन र त्यो सिलिन्डर प्रयोग गर्न लायक छ कि छैन भनेर हाइड्रोलिक परीक्षण गरिन्छ। सिलिन्डरमा पानीको फोहराले दबाब दिएर हाइड्रोलिक परीक्षण गरिन्छ। सुरुमा 10 वर्षपछि हाइड्रोलिक परीक्षण हुन्छ। परीक्षण पास भएको सिलिन्डर फेरि प्रयोगमा पठाइन्छ। त्यसपछि 5 वर्षमा अर्को हाइड्रोलिक परीक्षण गरिन्छ। 5 वर्षपछि पनि परीक्षण पास भएको सिलिन्डरलाई फेरि 3 वर्षमा परीक्षण गरिन्छ। यसरी पटक पटक हाइड्रोलिक परीक्षण गर्दा जबसम्म सिलिन्डर फेल हुँदैन तबसम्म प्रयोग गरिने र फेल भएपछि नष्ट गरिने गरिन्छ। हाइड्रोलिक परीक्षण गर्दा फेल भएको सिलिन्डरलाई आयल निगम वा गुणस्तर विभागको प्रतिनिधि राखेर बिगारिन्छ र फलाम स्वरूप बेचिन्छ। सिलिन्डरको म्याद ग्राहक आफैले थाहा पाउन सक्छन्। सिलिन्डरको माथिल्लो सतहमा जहाँ रेगुलेटर हुन्छ त्यसको पछाडिको भ्यागमा म्याद उल्लेख गरिएको हुन्छ। यस्तो म्याद अङ्ग्रेजीमा लेख्ने गरिन्छ। उदाहरणका लागि सिलिन्डरको म्यादमा ए, बी, सी वा डी भनेर चारवटा अङ्ग्रेजी अक्षरमध्ये एउटा लेखिएको हुन्छ। उक्त अक्षरको पछाडि अङ्क लेखिएको हुन्छ। एउटा अल्फाबेट अथवा एउटा अक्षरले 3 महिना जनाउँछ। ए लेखिएको छ भने जनवरीदेखि मार्चसम्म भन्ने बुझिन्छ। त्यस्तै बी लेखिएको छ भने अप्रिलदेखि जुन र सी लेखिएको छ भने जुलाईदेखि सेप्टेम्बर र डी लेखिएको छ भने अक्टोबरदेखि डिसेम्बरसम्म भन्ने बुझ्नुपर्छ। अक्षरको पछाडि जुन अङ्क हुन्छ त्यसले चाहिँ सिलिन्डरको प्रयोग गर्न मिल्ने अन्तिम वर्षको सङ्केत गर्छ। जस्तै यदि सिलिन्डरमा ए 26 लेखिएको छ भने त्यो सन् 2026 मार्चसम्म प्रयोग गर्न मिल्छ भन्ने बुझ्नुपर्छ। त्यस्तै सी 30 लेखिएको छ भने त्यो सिलिन्डर 2030 सेप्टेम्बरसम्म प्रयोग गर्न लायक हुन्छ। आफ्नो भान्सा सुरक्षित राख्ने एउटा उपाय म्याद नगुज्रिएको सिलिन्डर पनि हो। यसको निम्ति उपभोक्ताले ग्यास खरिद गर्दा अनिवार्य रूपमा सिलिन्डरको मिति हेर्न जरुरी छ। धन्यवाद। यस्तै समाचार सुन्नका लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।